हर हर महादेव। हेलो, के छ गाइज? तपाईहरु सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म फेरि आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हामीले उता आठवटा राशिको बारेमा हामीले रिडिङ गरिसकेका छौँ। आज हामीले धनु राशि साजिटेरियस राशिको बारेमा हामीले रिडिङ गर्नेछौँ। आउनुस्, भगवानको ईश्वरको नाम लिएर सुरु गरौँ। टाइम वेस्ट नगरिकन हजुरहरूको धनु राशिको बारेमा हामीले रिडिङ सुरु गर्नेछौँ। हे ईश्वर प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्, हे ईश्वर प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय श्री हे मेरो ईश्वर प्लिज गाइड गर्नुहोस्। कमिङ 7 डेजको लागि, आउने 7 दिनको लागि धनु राशिको लागि के छ हामीले सारा डिटेलमा करियर, हेल्थ, मनी, रिलेसन सबै एस्पेक्टमा हामीले डिटेलमा हेर्नेछौँ। ध्यान दिएर हेर्नुहोला। हे ईश्वर प्लिज गाइड गर्नुहोस्। मेरो धनु साजिटेरियस राशिको लागि कमिङ 7 दिनको लागि कस्तो छ एनर्जी? साजिटेरियस धनु राशिको लागि कमिङ 7 दिनको लागि कस्तो छ? करियरमा, रिलेसनसिपमा, मनीमा, हेल्थमा कस्तो छ कमिङ 7 दिनको लागि? प्लिज हेल्प गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। हे ईश्वर प्लिज गाइड गर्नुहोस्। हेर्नु त, आज कार्ड एकदम आफै फ्लिप हुँदै आइरहेको छ। एकदम हाई एनर्जीमा हुनुहुन्छ सायद धनु राशिको पिपुलहरू। हे ईश्वर प्लिज गाइड गर्नुहोस्। Wow. Career, health, money, relationship. Bottom of the deck, King of Wands bottom of the deck. अलिकति क्यामेरा सेटअप है त, सायद तपाईहरुलाई कार्ड राम्रोसँग देखिरहेछ होला हैन? ओके, आउनुस् हेरौँ धनु राशिको आउने 7 दिनमा कस्तो एनर्जी छ, career wise, health wise, money wise, relationship wise कस्तो छ एनर्जी चेक गरौँ। यो करियर वाइज हो, हेल्थ, मनी, रिलेसनसिप। गाइज, आउने 7 दिनमा तपाईको करियरमा तपाईलाई एकदम ग्रोथ मिल्नेछ, सक्सेस मिल्नेछ। म यहाँ त्यस्तो एनर्जी देखिरहेको छु। 3 अफ कपको एनर्जी यहाँ छ। तपाईले एकदम तपाईलाई यदि तपाईले पछिल्लो समयमा तपाईको करियरमा तपाईले फिल गर्नुभएको थियो मेरो ग्रोथ रोकिएको छ, ग्रोथ छैन, कुनै पनि सिचुएसन चेन्ज भएको छैन, त्यस्तो तपाईले यदि फिल गर्नु भइरहेको छ भने यो आउने 7 दिनमा तपाईको करियरमा एकदम परिवर्तन देखा पर्नेछ। तपाईले पोजिटिभ परिवर्तन तपाईले देख्नुहुनेछ आफ्नो करियर फिल्डमा। चाहे यदि कोही बिजनेस गर्नुहुन्छ भने आफ्नो बिजनेस क्षेत्रमा तपाईले एकदम पोजिटिभ तपाईले रिजल्ट तपाईले पाउनुहुनेछ आउने 7 दिनभित्रमा। तपाईले राम्रो अर्निङ पनि त्यसबाट गर्नुहुनेछ आफ्नो करियरबाट र त्यो आफ्नो सक्सेसलाई यो हप्ता जुन सक्सेस तपाईमा आफ्नो करियरमा तपाईले गर्नुहुनेछ त्यो सक्सेसलाई तपाईले आफ्नो साथी भाइ फ्यामिलीहरूसँग, आफ्नो परिवारसँग सेलिब्रेट मैले गरेको देखिरहेको छु। आफूले आफ्नो त्यो सक्सेसलाई तपाईले आफ्नो भाइ साथीहरूसँग सेलिब्रेट पनि गरेको देखिरहेको छु। यो हप्ता तपाईले करियरमा राम्रो रिजल्ट पाउनुहुनेछ, मैले त्यस्तो फिल गरिरहेको छु। र गुरुको पनि तपाईलाई कृपा रहनेछ यो हप्ता तपाईलाई करियरमा। र तपाई आफ्नो आफ्नो इष्टदेव भगवान गुरुहरूलाई याद गर्नुहोला, उहाँहरूको नाममा एउटा फुल अगरबत्ती भए पनि जलाउनु होला, तपाईलाई गुरुको कृपा रहनेछ। गुरु भनेको एउटा लाइफमा सक्सेस, ग्रोथ, क्रिएटिभिटी ल्याउने ग्रह हो गुरु ग्रह भनेको, र उहाँको साथ तपाईलाई रहनेछ यो हप्ता। र हेल्थ वाइज पनि, हेल्थ पनि तपाईले आफ्नो ब्यालेन्स गरेर चल्नुहुनेछ। हेल्थ पनि मैले अलि राम्रै देखिरहेको छु।
यो हप्ता हेल्थमा त्यस्तो खासै त्यस्तो ठुलो कुनै प्रब्लम छैन र सानोतिनो प्रब्लम पनि म त्यति देख्दिनँ। हेल्थ वाइज राम्रै तपाईँको यो हप्ता रहनेछ। आउने 7 दिनभित्र तपाईँको हेल्थ पनि राम्रो रहनेछ। मनीमा चाहिँ गाइस म अलिकति प्रब्लम देखिरहेको छु, तपाईँको पैसा कहीँ अड्किन सक्छ। यो हप्ता चाहिँ कसैलाई पैसा तपाईँले जस्तो हुन्छ नि हामीले सरसापट दिने त्यस्तो गर्न सक्छौँ, त्यस्तो सरसापटहरू दिने त्यस्तो नगर्नु होला। ठुलो ठुलो लगानीहरू बिना सोचेर सम्झेर लगानीहरू नलगाउनु होला यो बेलामा। यदि तपाईँले कसैलाई पैसा सरसापट दिनुभयो, यताउति गर्यो भने तपाईँलाई बर्डन फिल हुनेछ, त्यो पैसा तपाईँको अड्किनेछ, नआउन पनि सक्छ। यो बेला त्यस्तो एनर्जी तपाईँको मैले फिल गरिरहेको छु। त्यही भएर यो हप्ता कसैलाई आउने 7 दिनभित्रमा कसैलाई त्यसरी पैसा नदिनु होला, कुनै पनि क्षेत्रमा सोचेर सम्झेर बिना सम्झी सोचेर लगानी नलगाउनु होला हजुरहरूले। र करियर चाहिँ तपाईँको रिलेसनसिप पनि धनुराशिको सजिटेरियस धनुराशिहरूको जातकको लागि यो हप्ता आउने 7 दिन तपाईँको रिलेसनसिपमा पनि एकदम राम्रै उस छ। यदि तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ भने तपाईँहरूको लागि कुनै नयाँ प्रपोजल आउन सक्छ, कुनै नयाँ पार्टनर आउन सक्छ, तपाईँको कुनै आफ्नो सोलमेट टाइपको पार्टनर आउन सक्छ, एकदम जुन एकदम इमोसनल हुने छ र तपाईँलाई केयरिङ हुनेछ, लभिङ नर्चरिङ हुनेछ, त्यस्तो पार्टनरहरू तपाईँले यो हप्ता अट्र्याक्ट गर्न सक्नुहुन्छ आफ्नो लाइफमा। यदि कुनै म्यारिड कपलहरू हुनुहुन्छ भने, म्यारिड कपल हुनुहुन्छ भने तपाईँहरू को बोन्डिङ राम्रो हुनेछ यो हप्ता। एकदम आफ्नो इमोसन एक दुसरामा सेयर गर्नुहुनेछ, साथ सपोर्ट रहनेछ तपाईँको पार्टनरको एक दुसरामा साथ सपोर्ट पनि तपाईँहरूको रहनेछ। नयाँ नयाँ आइडियाहरू, क्रिएटिभ आइडियाहरू तपाईँले एक दुसरामा सेयर गर्नुहुनेछ, आदान प्रदान गर्नुहुनेछ। तपाईँहरूको माया बोन्ड राम्रो रहनेछ यो हप्ता। मैले त्यस्तो एनर्जी यहाँ देखिरहेको छु। र आउनुहोस्, यो हप्ता तपाईँहरूले के अलिकति एभोइड गर्न जरुरी छ त्यो हेरौँ। यो हप्ता तपाईँले के त्यस्तो काम छ जुन तपाईँले नगर्न पर्ने हुनेछ? यो हप्ता के त्यस्तो काम छ जसको तपाईँले एभोइड गर्न जरुरी छ? यो हप्ता चाहिँ के तपाईँले त्यस्तो चिज छ जुन एभोइड गर्न जरुरी छ तपाईँलाई? गाइस चाहिँ यहाँ bottom of the deck king of wands थियो। किङ अफ वान्ड्स भनेको एउटा स्टेबिलिटी, मनीमा स्टेबिलिटी आउने, करियरमा ग्रोथ र त्यस्तो कार्डलाई, त्यस्तो सिचुएसनलाई इन्डिकेट गर्छ। र तपाईँले कुनै डिलहरू, कुनै बिग डिल, कुनै त्यस्तो उसहरू पनि तपाईँले ठुलो निर्णयहरू पनि जुन जसले गर्दा आफ्नो तपाईँको करियर लाइफमा बिग चेन्ज ल्याउने त्यस्तो खाले डिलहरू साइन गर्न सक्नुहुन्छ, त्यस्तो उसहरू निर्णयहरू लिन सक्नुहुन्छ तपाईँले यो हप्ता, यो 7 दिनभित्रमा यो हप्ता त्यस्तो अपर्च्युनिटिजहरू तपाईँको तर्फ आउँदै गरेको म देखिरहेको छु। आउनुहोस्, के यो हप्ता तपाईँलाई के मनी वाइज, करियर वाइज के तपाईँलाई इग्नोर गर्न जरुरी छ, हेल्थ वाइज के इग्नोर गर्न छ, मनी वाइज के इग्नोर गर्न जरुरी छ र रिलेसनसिप वाइज के इग्नोर गर्न जरुरी छ? Nine of swords bottom of the deck छ। ओ यो उसमा रिभर्समा आएको छ, मैले रिभर्स कार्ड लिँदिनँ, रिभर्स कार्ड म पढ्दिनँ। यो हप्ता तपाईँले करियरमा चाहिँ अलिकति पुरानै प्याटर्नले सोच्ने, अब जमाना धेरै बदलिसकेको छ, नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको छ, नयाँ नयाँ चिजहरू मार्केटमा धेरै कम्पिटिसनहरू बढिरहेको छ। त्यही भएर पुरानै चिज तौर तरिकाले आफ्नो बिजनेस छ, तपाईँ कहीँ काम गर्नुहुन्छ, पुरानो तरिकाले नसोच्नु होला, अलिकति आउट अफ बक्स गएर आफ्नो बिजनेसलाई, आफ्नो पोलिसी, आफ्नो कामलाई, आफ्नो करियरलाई ह्यान्डल गर्ने कोसिस गर्नु होला, आउट अफ बक्स सोच्नु होला, ताकि तपाईँले आफ्नो जीवनमा अलिकति अझै ग्रोथ गर्न सक्नुहुनेछ। र यदि कुनै चिजमा तपाईँले स्टक फिल गर्नुभएको छ र तपाईँले त्यो तपाईँको हातमा छैन, तपाईँलाई त्यस्तो फिल लागिरहेको छ भने त्यसलाई जबरजस्ती पुसअप गर्ने काम नगर्नु होला, त्यसलाई भगवान्लाई सरेन्डर गर्नु होला। कुनै कुनै चिज हाम्रो सबै चिज हाम्रो हातमा हुँदैन, हामीले कतिपय चिजहरू समयको साथमा हामीले त्यसको राइट समयको लागि वेट गर्नुपर्ने हुन्छ र हामीले कतिपय चिजहरू युनिभर्सलाई, भगवान्लाई, त्यो दिव्य शक्ति, उच्च शक्तिहरूलाई हामीले सरेन्डर गर्नुपर्छ। यदि कुनै त्यस्तो सिचुएसन बाई the way आइहाल्यो भने पनि तपाईँले त्यो हडबडी नगर्नु होला डिसिजन लिनको लागि र सरेन्डर गर्नु होला भगवानको लागि। र हेल्थमा चाहिँ, हेल्थमा कुनै पनि चिजलाई लिएर हेल्थमा एकदम अब्सेस नहुनु होला। जस्तो तपाईँले अब मेरो हेल्थ त राम्रो छ भनेर जस्तो धेरै पार्टी पलोटहरू गर्नुभयो, कहीँ बाहिरको चिजहरू धेरै खाने, यस्तो यताउति गर्ने, त्यस्तो खालको गर्नुभयो यताउति भने तपाईँको हेल्थमा खराबी आउन सक्छ। त्यही भएर धेरै अलिकति कन्सियस रहनु होला हेल्थको लागि। यो हप्ता चाहिँ हेल्दी डाइटहरू गर्नु होला, त्यस्तो म देखिरहेको छु। यो चिजलाई इग्नोरेन्स गर्ने। र मनीमा चाहिँ तपाईँको के इग्नोरेन्स गर्नुपर्छ भन्दाखेरि मनी तपाईँको यहाँ पनि अलिकति उसो मैले ब्लकेज देखिरहेको थिएँ। र मनी तपाईँले कसैलाई मनीहरू सेयर नगर्नु होला, यो हप्ता नदिनु होला, त्यो चिज तपाईँले अलिकति इग्नोर गर्नु होला। र धेरै पैसालाई लिएर धेरै टेन्सन लिने, आफ्नो मेन्टल स्टेटलाई खराब गर्ने त्यस्तो चिजहरू नगर्नु होला। यदि तपाईँले त्यो त सबसे पहिला चिज त तपाईँले त्यो काम गर्दै नगर्नु होला। कसैलाई अनवान्टेड मनी पैसाहरू दिने र अनवान्टेड चिजहरूमा सेयर गर्ने, लगाउने, फाल्टु इन्भेस्ट गर्ने त्यो काम नगर्नु होला। यदि तपाईँले त्यस्तो गर्नु भइसकेको छ पास्टमा, तपाईँले कसैलाई दिनुभएको छ र कसैलाई कुनै चिजमा इन्भेस्ट गर्नुभएको छ भने पनि पेसेन्स लिनु होला, धैर्य राख्नु होला। त्यो चिजलाई लिएर आफ्नो मेन्टली हरासमेन्ट नहुनु होला, मेन्टली आफूलाई डिस्टर्ब गर्ने कोसिस नगर्नु होला, काम रहनु होला। कतिपय चिजहरू हामीले सोचेको भन्दा पनि त्यो इल्युजन पनि हुनसक्छ। त्यही भएर जति पनि सिचुएसन, सानो सिचुएसनमा पनि तपाईँलाई एन्जाइटी, टेन्सन, डिप्रेसन त्यस्तो खालको फिल हुनसक्छ, तर त्यसलाई अलिकति टेक it इजीको रूपमा लिनु होला। यो हप्ता चाहिँ धेरै टेन्सनहरू यताउति नलिनु होला। र रिलेसनसिपमा, आफ्नो सम्बन्धमा तपाईँले के इग्नोर गर्नु जरुरी छ त भन्दाखेरि आफ्नो रिलेसनसिपमा एकदम ओनेस्ट रहनु होला। धेरै त्यस्तो कुनै पनि चिज आफ्नो मनमा दबाएर राख्ने, मेनिपुलेसन गर्ने त्यस्तो खालको आफ्नो सम्बन्धमा, आफ्नो घर परिवारमा, आफ्नो उसमा त्यस्तो परिवारमा नगर्नु होला। अलिकति कन्ट्रोलिङ पावर, आफ्नो पावर देखाउने, आफू कन्ट्रोल गर्ने, आफ्नो पार्टनरलाई, आफ्नो फ्यामिलीलाई, परिवारमा आफ्नो पावर देखाउने त्यस्तो खालको क्रियाकलापहरू नगर्नु होला। त्यस्तो भयो भने तपाईँहरूको जुन यो यति राम्रो बोन्ड छ, यति राम्रो लभिङ नर्चरिङ सम्बन्ध छ, त्यो खराब हुन सक्छ। र दुइटैको फिलिङलाई अलिकति रिजिड नहुनु होला, डोमिनेट नगर्नु होला, आफ्नो सम्बन्धमा डोमिनेट नगर्नु होला। कुनै पनि चिज आदान प्रदान टेक एन्ड रिसिभ इक्वल हुनुपर्छ। लभ भनेको, माया भनेको, सम्बन्ध भनेको इक्वल हुनुपर्छ, बराबर हुनुपर्छ। एउटाले एकदम एफोर्ट लगाउने आफ्नो सम्बन्धहरू, आफ्नो घर परिवारहरूलाई म्यानेज गर्नलाई एकदम धेरै एफोर्ट लगाउने, अर्कोले चाहिँ आफ्नै जितमा, आफ्नै रिजिडनेसमा बस्ने, त्यस्तो भयो भने पनि एकतर्फ सम्बन्ध कहिले पनि चल्दैन। त्यही भएर धेरै कन्ट्रोलिङ, रिजिडनेस नदेखाउनु होला आफ्नो सम्बन्धमा। अलिकति यहाँ बोटम अफ the deck यो नाइन अफ सोर्ड छ। मैले अलिकति तपाईँलाई अलिकति करियरमा अलिकति फियरको एनर्जी पनि देखिरहेको छु। यो फियर तपाईँको आफ्नो मनको भरम हुन सक्छ। यो फियर्सको एनर्जीबाट बाहिर निस्किनु होला। आउनुहोस् हेरौँ आउने 7 दिनको लागि अन्तिम गाइडेन्स के छ युनिभर्स, भगवान तपाईँको ईश्वरको तर्फबाट। हे ईश्वर प्लिज गाइड गर्नुहोस्। मेरो धनुराशि पिपुलहरूको लागि अन्तिम 7 दिनको लागि गाइडेन्स के छ? ओके, यो कार्ड उडी उडी आउन चाहिरहेछ त हामीले लिनेछौँ। र यहाँ तपाईँको लागि गाइडेन्स के छ भन्दा त तपाईँको Justice, bottom of the deck justice रहेको छ यहाँ। तपाईँको जीवनमा करियरमा होस्, चाहे त्यो मनीमा होस्, चाहे त्यो फ्यामिली को एस्पेक्टमा होस्, रिलेसनसिपको एस्पेक्टमा होस्, कुनै पनि एस्पेक्टमा तपाईँलाई हर्डलहरू आउन सक्छ, प्रब्लमहरू आउन सक्छ, तर अब्स्टिकलहरू तपाईँको लाइफमा आउन सक्छ। तर तपाईँले अलिकति डिटरमाइन भएर सेल्फ डिसिप्लिनको साथमा ह्यान्डल गर्नुहोला, अगाडि बढ्नुहोला, एक्सन लिनुहोला। कुनै पनि चिजलाई, कुनै पनि अपर्च्युनिटिज तपाईँको लाइफमा आयो भने त्यसलाई ग्र्याब गर्नुहोला, एक्सन लिनुहोला, स्टेप लिनुहोला, डिटरमाइन्ड भएर आफ्नो कामलाई गर्नुहोला। तपाईँको जीवनमा सक्सेस जरुर आउनेछ। तपाईँहरूलाई धनुराशि को जातकहरू प्लिज, तपाईँहरूलाई भगवानको एकदम आशीर्वाद छ। आफूले आफूलाई ब्यालेन्स गरेर हिँड्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई सबै एस्पेक्टमा तपाईँको सक्सेस तपाईँको आउने म यहाँ देखिरहेको छु। तर त्यही हो, अलिकति आफूलाई ब्यालेन्स गर्न जरुरी छ र कुनै पनि चिजमा गिभअप नगर्नु होला, चाहे त्यो करियरमा होस्, चाहे त्यो मनीमा होस्, चाहे त्यो हेल्थमा होस्, चाहे त्यो परिवारमा आफ्नो सम्बन्धमा होस्, कुनै पनि सानोतिनो जीवन होस्, सानोतिनो खटपटहरू हुन सक्छ, कुनै सानोतिनो अब्स्टिकलहरू आउन सक्छ, चाहे कतिपय समयमा ठुलै अब्स्टिकलहरू पनि आउन सक्छ। तर एउटा कन्फिडेन्स भएर आफ्नो फोकस लगाएर त्यो चिजहरूलाई ह्यान्डल गर्नुहोला, डिटरमाइन भएर अगाडि बढ्नुहोला, अब्स्टिकलहरूलाई इग्नोर गरेर अगाडि बढ्नुहोला। सक्सेस तपाईँको लाइफमा जरुर आउँदैछ। र तपाईँलाई यदि यस्तो फिल हुन्छ मलाई जस्टिस भएन, मेरो जीवनमा कुनै पनि प्रकारको न्याय भएन भनेर तपाईँलाई यस्तो लाग्छ भने भगवानको तर्फबाट यो सन्देश छ तपाईँहरूलाई, तपाईँको जीवनमा जस्टिस हुनेछ, तपाईँले न्याय पाउनुहुनेछ। जुन चिजमा तपाईँले ल्याक फिल गर्नुभएको थियो, तपाईँले सोच्नु भएको थियो कि मेरो यस्तो काम भएन, मलाई यो यसमा मैले न्याय पाएन, मैले यति एफोर्ट गरेँ, यति दुःख गरेँ, मेहनत गरेँ, मैले यसमा रिजल्ट पाउन सकेन भनेर तपाईँले त्यस्तो ल्याक फिल गर्नुहुन्छ भने तपाईँको लागि यहाँ जस्टिस अपियर भइसकेको छ र तपाईँलाई जस्टिस भगवानले दिनुहुनेछ। र भगवान भोलेनाथको धनुराशिको जातकहरूलाई मैले यहाँ भगवान भोलेनाथको एकदम ठुलो आशीर्वाद यहाँ कृपा हजुरहरूको माथि छ। यहाँ कतिपयहरू भोलेनाथको भक्त पनि हुनुहुन्छ होला। आफ्नो भगवान ईश्वरहरूसँग कनेक्ट रहनुहोस्, जोड्नुहोस्, मेडिटेसन ध्यानहरू गर्नुहोस्, तपाईँको जीवनमा अवश्य सक्सेस आउनेछ। र कस्तो लाग्यो गाइज, यो थियो हजुरहरूको रिडिङ। यदि तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। फेरि हामी अर्को भिडियोमा मिल्नेछौँ। Okay bye, Har Har Mahadev.